कि मधेसी जनताले रासोपालाई विश्वास गरे होइन, टोटल भोट रासोपामा खने।
मधेस हो।
अब त्यहाँ तिनीहरूले राज गर्न नपाएर मधेसमा विभिन्न किसिमको षड्यन्त्रका तानाबाना बुन्न थाले भनेर यस्तो किसिमको आरोप लगाए सत्तापक्ष नेता कार्यकर्ताले तपाईँहरूलाई।
कस्तो छ भने मधेस जति बलियो हुन्छ त्यति मधेसलाई लाभ हुन्छ नि त। मधेसमा राजनीति गर्ने मधेस एकता भयो न मधेसलाई लाभ हुने हो, मधेसलाई लाभ हुने हो। त्यहाँ त एकतालाई विखण्डन गरेपछि त लाभ हुँदैन नि मधेसवादीलाई त। त्यसैले मधेसवादी पार्टी नेताले यस्तो समाजलाई विखण्डन गर्ने काम त कल्पनै गर्नुहुन्न। त्यो त सरकार रासोपाको हो। समयमै म अघि नै भने समयमै उसले स्टेप उठाएको भए यो अवस्था आउने थिएन। राज्य पक्षले जुन जुन अभिव्यक्तिहरू दियो त्यो पनि गैर जिम्मेवार हो। र अब पीडित पक्षले न्यायको लागि अब हेर्नु यहाँ जानको बाजी लाएर हाम्रो विनयजी आमरण अनसन बसिराख्नु भएको छ। त्यो पीडित पक्षले न्याय पाउनुपर्छ र यो देशमा चाहिँ यस्तो फेरि नहोस् होइन। त्यसको लागि उहाँ आमरण अनसन बस्नु भएको छ कि उहाँको मागहरू सम्बन्धमा सरकारसँग वार्ता होस् र यो समस्याको समाधान होस्। सरकारले खोइ अहिलेसम्म आएको छैन। त यो त गोली बन्दुक चलाएपछि माओवादी जनयुद्ध गरेपछि मात्रै सुन्ने, शान्तिपूर्ण तरिकाले गरेको आन्दोलन राज्यलाई गरेको ध्यान आकर्षण चाहिँ राज्यको ध्यानै नजाने जस्तो देख्यो नि। 6-6 दिन भइसक्यो, 6 दिनमा उहाँको के अरे सुगर डाउन भइसक्यो, के के डाउन भइसक्यो, त्यो त स्वास्थ्य अवस्था बिग्रियो छ नि त। के छ भने शान्तिपूर्ण आन्दोलन गरेको बेला राज्यले शान्तिपूर्ण आन्दोलनलाई प्रश्रय दिनुपर्छ, शान्तिपूर्ण आन्दोलनलाई मान्यता दिनुपर्छ, जसबाट हिंसात्मक द्वन्द्व चाहिँ नहोस्। हिंसात्मक द्वन्द्वबाट समस्याको समाधान गर्ने बाटोमा कोही पनि नजाउँ।
पछिल्लो समयमा तपाईँहरूले एउटा आरोप लगाइराख्नु भएको छ सरकारलाई, एक मिनट सर मेरो प्रश्न सक्नु। तर मधेसवादी कैयौँ दलहरूले अब त्यहाँ मधेसमा रासोपाको एकदमै ठुलो विशाल जनमत आयो होइन अहिले पछिल्लो समयमा, तर रासोपाले मधेसको लागि धेरै राम्रो काम गरिरहेको छ भन्छन् रासोपा नेता कार्यकर्ताहरू। अब तपाईँले यो सरकारको गतिविधि र मधेसको जुन यो परिस्थिति छ नि सर, यसलाई नजिकबाट तपाईँको आधिकारिक धारणा के हो?
अब के छ भने हेर्नुहोस्, यो मधेस चाहिँ अभूतपूर्व चाहिँ एकताबद्ध भएर एक ठाउँ मतदान गरेका छन्। यो मधेसको जित हो, मधेसवादीको जित हो, यो बालेनको जित होइन। किनभने यो एजेन्डा मधेसवादीको एजेन्डा थियो, मधेसिया प्रधानमन्त्री हुनुपर्छ भनेर 35 वर्षदेखि म स्वयं उठाएको एजेन्डा हो। मधेसीको सन्तान प्रधानमन्त्री भएन, कार्यकारी ठाउँमा गएन, त त्यो बल्ल चाहिँ त्यो एजेन्डा चाहिँ जनताले पुरा गरे नि त।
एजेन्डा त ठिकै छ,
यो त कुन पार्टी हार्यो कुन पार्टी जित्यो कुनै अर्थै भएन नि।
एजेन्डा ठिक छ,
त्यत्रो ठुलो एजेन्डा थियो 270 वर्षमा यहाँ एकल नस्लीय चिन्तन सोच बोकेकाहरूको शासन थियो नि त होइन।
एजेन्डा ठिक छ, तर फेरि आन्दोलनमा गएर मर्ने मान्छेलाई शहीद भनेर भनिन्छ नि, त्यो गलत हो।
एकल जातीय चिन्तन सोचबाट देश चाहिँ 104 वर्ष एकल थियो राणा, त्यसपछि के अरे 35 वर्ष यो लोकतन्त्र गणतन्त्रमा एउटा जाति शासन त हो नि।
गोली त व्यक्तिले हानेको थियो नि त, कुनै पुलिसको गोली त आयो नि त।
पञ्चायतकालमा राजा महाराजाको शासन, एकल वंशीय एकल नस्लीय शासनबाट यो भएन भनेर भन्दै आएको नि त हामीले। अनि बल्ल चाहिँ यो देशमा पहिलोचोटि उत्पीडन परेको मधेसीको बेटीको सन्तान चाहिँ प्रधानमन्त्री भयो नि त।
के के आएको? ल यो माग गराउनु पर्यो।
यो त हाम्रो एजेन्डा पो फुलफिल भयो त। त्यसैले मधेसीको एजेन्डा पुरा भएको छ, मधेसवादीको एजेन्डा जितेको छ।
आन्दोलन बसेको ठाउँ।
कुन मधेसवादी पार्टी नेता जित्यो हार्यो त्यसको कुनै अर्थ छैन, त्यो अर्थमा लिनु पनि हुँदैन। अब सवाल के हो भने जुन उद्देश्यका साथ प्रधानमन्त्री भयो, खाली प्रधानमन्त्री भए त भएन, मधेसी सन्तान प्रधानमन्त्री त भयो, तर जुन उद्देश्यको लागि प्रधानमन्त्री बनाएको त्यो उद्देश्य पनि पुरा हुनु पर्यो नि त।
यही सिडीले त्यसको यो यही सिडीहरूले 100
अनि मधेसी के अरे छोरा प्रधानमन्त्री हुने, बलगर संहिता हुने, काठमाडौँ जानु नपर्ने, जनकपुर गएर बालेनजीले भाषण गरे होइन हो।
काठमाडौँ घुम्नुको लागि।
त यो चाहिँ बालेनको अनुहार हेरेर चाहिँ यो रासोपाको 182 सिटमा 2/3 के अरे ताकत सिट चाहिँ मधेसबाट पाएको।
त्यतिले चाहिँ वार्ता गर्छ। त्यो वार्ता
80 सिट मधेसमा छ नि मेचीदेखि महाकाली, त्यसमा 75वटा सिट रासोपा बालेनले पाएको, बालेनको अनुहारले पाएको, मधेसी अनुहारले पाएको, त्यो आवाजले पाएको, त्यो चाहिँ जुन उहाँले उठाएको समस्या 30-35 लाख भोट चाहिँ समानुपातिक भोट मधेसबाट पायो, त्यो मेचीदेखि महाकालीसम्म।
तपाईँको 182 सिटमध्ये 2/3 सिट त मधेसले दिएको छ। अनि त मधेसले आशा गर्दैन त्यो मधेसको समस्या समाधान।
तर अब उहाँ ठिक सत्तामा पुगेपछि उहाँ के भन्नुहुन्छ कि यो सङ्घीयताको काम छैन, अब सङ्घीयता देशको लागि बोझ भयो भन्नुहुन्छ।
अरे सुन न, लामो भयो यहाँको। अब सङ्घीयताको काम
अब तपाईँ त सङ्घीयताको लागि लडेको यो नेता बालेनको होइन, अब यो।
सङ्घीयताको काम छैन भने उहाँको पनि काम छैन। सङ्घीयताको काम छ भने अस्ति भर्खर उहाँले हामीले भनेको थियो नि त भेटघाटमा, जनकपुरमा भाषण गर्यो अस्तिको भेटघाटमा, बलगर संहिता बनाउँछु, संहिता विरोधी होइन भने आफ्नै मुखले भन्यो नि। तर मुखले भनेर त हुँदैन, काम पनि गर्नु पर्यो। अब बालेनजीको दायित्व हो, जुन मधेसको 2/3 जनमत उहाँले आफ्नो जुटाएको हो, त्यसको लागि उहाँले काम गर्नुपर्छ। त्यसको लागि उल्टा उल्टा काम गरेर हुँदैन। अहिलेसम्म उल्टो उल्टो काम भएको छ है। अब उल्टो काम बन्द हुनुपर्छ, सुल्टो काम चाहिँ गर्नुपर्छ। नत्र जनताले चाहिँ जुन जुन हिसाबले समर्थन दिए त्यही हिसाबले विरोध पनि जान्छ के।
अब आगामी दिनमा यस्ता लगाउनु टुङ्ग्याउँ है, अब टुङ्ग्याउँ।
र अर्को अब अर्को कुरा, ए सुन्नुहोस्
आगामी दिनमा चाहिँ यस्ता लगाउन चल्नु ल।
अब यहाँ जुन हाम्रो विनयजी जुन आमरण अनसन बस्नु भएको हो, म सरकारलाई के आग्रह गर्छु भने शान्तिपूर्ण आन्दोलनलाई मान्यता दिनुपर्छ, शान्तिपूर्ण आन्दोलनलाई राज्यले सम्मान दिनुपर्छ, जसबाट शान्तिपूर्ण तरिकाबाट नि देशमा समस्याको समाधान गर्ने बानी बसोस्। अशान्ति वा विध्वंसात्मक बाटो कसैले नअपनाओस्। यही बाटो शान्तिपूर्ण तरिकाको बाटो, अनसन, आमरण अनसन, धरना, यी बाटोबाट समस्या चाहिँ आफ्नो राख्न सक्ने परम्परालाई बल दिनुपर्छ। त्यसको लागि हाम्रो विनयजीले जुन आमरण अनसन राख्नु भएको, अविलम्ब सरकारको ध्यान चाहिँ जाओस् र वार्ता गरेर यो समस्याको समाधान चाहिँ गर्न सक्नुपर्छ भन्ने सरकारसँग म माग गर्छु। ल, धन्यवाद।